आज चाहिँ ओभर गर्मी छ। म चाहिँ घर लागेको धरान झरिरहेको थिएँ। यो चाहिँ सर्दु पुल हो। ओभर गर्मी छ के आज चाहिँ। आम्मामा, थोडा गर्मी छैन, हाम्रोतिर चाहिँ अलिक शीतल होला। ल हेर्दै गर्नु होला आजको भिडियो चाहिँ। यो धरानदेखि चाहिँ मेरो घरसम्म छ, धरान बिच ठुलो खैरेसम्म छ। हेर्दै गर्नु होला। यो यहाँ आइपुग्ने त्यस्तो पार्किङ छ क्या। त्यो रुखहरू पनि पिच बनिरहेछ। अहिले चाहिँ कस्तो दामी छ क्या हाम्रो यतातिर चाहिँ हरियाली शीतल। यहाँदेखि उकालो छिर्ने बित्तिकै कस्तो दामी शीतल आउँछ क्या, हावै शीतल आउँछ। हाम्रो गाउँतिर त झन् कति शीतल होला यार। यस्तो गर्मी छ कि यता गाउँतिर चाहिँ। है त सकियो मेन सम्म ठ्याक्कै सकियो। अब चाहिँ अफरोड नै अफरोड भएर चाहिँ घर पुग्नुपर्ने हुन्छ मैले। यहाँदेखि चाहिँ धरान बजार यस्तो दामी देखिन्छ, तर घामले चर्के। हाम्रो गाउँको मेन रोड, यहाँ अस्थायी प्रहरी चौकी पनि छ। यहाँ चाहिँ मेन हाम्रो भन्ज्याङ हो। यो चाहिँ उता भालुङ्गे, यता धनकुटा, यता विष्णु मन्दिर जाने, यता चाहिँ धनकुटा प्लस हाइवे जाने बाटो यो चाहिँ। यो चाहिँ कोका खोला हो। यहाँ चाहिँ अब पानी परेपछि पछाडि चाहिँ क्या खोला बढेपछि बाइक तर्नै गाह्रो हुन्छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ विशेष पक्की पुलको एकदमै धेरै आवश्यक छ। उतातिर पनि ध्यान दिनु पर्यो है। माथि चाहिँ पुल छ, त्यो केही काम छैन त्यो पुलको। पानी पर्दा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ क्या यहाँ आवत जावत गर्नुको लागि चाहिँ। बाइकले पनि त्यत्तिकै समस्या, बाइक भन्दा चाहिँ केही सहज चाहिँ हुन्छ गाडीहरूले, नभए एकदमै गाह्रो हुन्छ। यो पुलको चाहिँ केही काम छैन है, यहाँ त्यत्तिकै बजेट खेर गइरहेछ, केही तर्दैन मात्रै। बाँदरहरूलाई चाहिँ वार पार गर्नलाई चाहिँ सहज भइरहेछ, अरू केही पनि काम छैन। यो पुल चाहिँ तल हालिदिएको भए चाहिँ, तल बनाएको भए चाहिँ कति सहज हुन्थ्यो क्या मान्छेलाई। तर खै यहाँ माथि केही कामले हालेको, यहाँ न मान्छेले सहज हुन्छ न। वाह, कति आनन्द हुँदो रहेछ क्या। झन् झन् माथि चढ्दै घाम लागेन। तल धरान जतिको चाहिँ बजार जतिको चाहिँ गर्मी हुन्छ क्या। यता लाग्छ बजार हुन्छ क्या यहाँ।
यति गाह्रो बनाउँछ होला यहाँ। अस्तिकै एकचोटिको पानीले यति धेरै बिगारेको थियो नि बाटो, पुरै ब्लक क्या, यहाँ पुरै ब्लक भइरहेको थियो। अब त्यस पछाडि चाहिँ रोकिएको छ, अब पानी नै परेको छैन त्यति धेरै ठुलो चाहिँ अझै बाँकी नै छ। यस्तो राम्रो थियो बाटो, यस्तो उकालो बनाएको, उकालो। यो खोला पनि यस्तो बौलिन्छ नि, सबै बाटोको निशानै मेटाइदिने गरी बौलिन्छ क्या। यो सानो ब्रेक हाल्नै पर्ने हुन्छ यार यस्तोमा। आमामामा, आज त मलाई त के हो, गाडी जत्तिकै रनिङ चाहिँ पुगेन त यार। ओहो यार, कस्तो आनन्द यार। यहाँ चाहिँ पहिला एकजना बाइक पनि खसिएको थियो क्या तलतिर। यस्तो अलिक अप्ठ्यारो छ नि त यहाँ, ढुङ्गै ढुङ्गा छ, सिकौरी र नयाँलाई चाहिँ गाह्रो हुन्छ, सबै बानी भएकोहरूलाई चाहिँ नर्मलै लाग्छ हामीलाई चाहिँ। यहाँ चाहिँ टक्क एक बिसाउने लाउनु पर्ने हुन्छ मैले। जहिले हामी धरान झर्दाखेरि भाइसँग बस्ने ठाउँ यही हो। यहाँ जहिले आधी घन्टा एक घन्टा बसेर गइन्छ। चट्ट बिसायो। यहाँ चाहिँ कस्तो दामी छ कि हावा मजाले चलिरहेछ, घाम मन्द मन्द लागे पनि। धरान चाहिँ यहाँ तल हो, यहाँ तल। यो चाहिँ घोका क्याम्प हो। केही नछुटिने रहेछ क्या, छुटिने चाहिँ यहाँ बजार चाहिँ धरान चाहिँ यहाँ हो। म चाहिँ यहाँ कस्तो दामी छ क्या यहाँको मौसम चाहिँ। म चाहिँ यहाँ बिसाइरहेको छु। अब लाग्नुपर्ने हुन्छ, म अलिकति चाहिँ गर्नु छ, घरमा गएर आराम गर्ने। ल आज चाहिँ एक्लै भएँ, त्यही भएर म धेरै बिसाइनँ पनि। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ, एक्लै के बसिराख्नु होइन, बरु घर गएर मजाले आराम गर्ने। ल म चाहिँ यहाँदेखि पनि लागेँ, एक्लै पनि के बस्ने है, अब घरै गएर मजाले आराम गर्ने। ल आएको भान्जी स्कुल छुइनँ के भन्ने?
आइपुग्यो
कस्तो आनन्द क्या यता चाहिँ। तलतिर त बाफ्रे फ्रिजको पानी नखाइ सकिँदैन। यहाँ त हाम्रो त्यत्तिकै बगिरहेको पानी पनि फ्रिजमा राखेको भन्दा चिसो हुन्छ। गाउँमा बस्नुको फाइदा यही हो क्या। चराको गाडी। आइपुग्यो है घर।